2004मा गरेको एउटा अध्ययन छ, विश्व ब्याङ्कले नै गरेको अध्ययन हो। विश्व ब्याङ्कको अध्ययनले के भनेको छ भने अहिले पनि नेपालमा जातको दण्ड निश्चित जातमा जन्मे बापत दण्ड बेहोर्नु परेको छ भनेर कास्ट पेनाल्टी भनेको छ। कास्ट पेनाल्टी भोग्नु परेको छ। दलितहरूको हकमा 21% कास्ट पेनाल्टी भोग्नु परेको छ भने जनजातिहरूले 15% कास्ट पेनाल्टी भोग्नु पर्ने गरेको छ भनेर लिन बेनेट को लिडरसिपमा विश्व ब्याङ्कले नेपालकै अध्ययन गरेर निकालेको छ। अब यो कास्ट पेनाल्टी त्यति बेला निकालेको भए तापनि अहिले पनि जस्ताको तस्तै नै छ। तसर्थ यसलाई सम्बोधन गर्नको लागि नीतिगत ढङ्गले अलि संवेदनशील भएर सम्बोधन गरिएन भने यो समाधान हुँदैन। यो समाधान हुँदैन भन्नुको अर्थ फेरि ती समुदायहरू उठ्दैनन् भन्ने मात्रै होइन, राज्य समृद्ध हुन सक्दैन, राज्यलाई समृद्ध बनाउन सकिँदैन, होइन? र संविधानले अङ्गीकार गरेको समाजवाद उन्मुख राज्य निर्माण गर्न पनि सकिँदैन। यो बारेमा।